Simple design 2। अब डिजाइन 2 अन्तर्गत हामी स्टुडेन्ट मार्क लेजर बनाउन गइरहेछौँ माइक्रोसफ्ट एक्सेलमा। अब यहाँ जाउँ। सबभन्दा पहिला स्टुडेन्ट मार्क लेजर हेडिङ लेख्नको लागि दुईटा लाइन जति छोडिदिउँ, त्यसपछि तीनटा लाइन जति छोडिदिउँ, त्यसपछि हामी यसको लेखौँ। पहिला सिरियल नम्बर, नेम, सब्जेक्टहरू लेखौँ। ल, सिरियल नम्बर, त्यसपछि name of student। अब यसलाई अलिकता सारौँ, यसलाई यता, यसलाई ठुलो बनाउँदा पनि भयो, किनभने हामी यसलाई यसो गरौँ, सब्जेक्ट, अब इङ्ग्लिस, नेपाली, म्याथ, त्यसपछि science, English, Nepali, math, science. अब त्यसपछि टोटल पर्सेन्टेज, अब रिजल्ट, डिभिजन, ऱ्याङ्क, ग्रेड पनि राखिदिउँ। अहिले यो एउटा सबै इम्प्लिमेन्ट नभए पनि एउटा के त डिजाइनको लागि यो हामी गर्दैछौँ। यसलाई अब अलि यता ल्याउँ। अब पहिला अलिकता यसलाई सानो बनाउँ, जुम अलि सानो बनाउँ, किनभने सबै देखियोस् भन्नको लागि। अब यति गरिसकेपछि सबै देखिएको छैन, यसलाई अझै सानो बनाउँ। यो जुन यसलाई अलि सानो बनाउँ, साइन्स हैन, पर्सेन्टेज, रिजल्ट, डिभिजन, ऱ्याङ्क। ल, अब लगभग अट्यो। अब यसलाई के गर्दैछौँ भने यसलाई अलिक पर्सेन्ट ठुलो बनाउँ, यसलाई काम गर्न अलि देखियोस्, सबैले देख्नुहोस् भनेर। अब हेर्नुहोस् है, जस्तो यो सिरियल नम्बर यो दुईटा रोलाई म एउटै बनाउन चाहन्छु, अन्डु दुईटा सेललाई म एउटै बनाउन चाहन्छु, त्यसलाई के गर्नुपर्छ, सेलेक्ट गर्नुपर्छ। र होम अन्तर्गत यहाँनिर के छ, यो मर्ज भनेको छ, हेर्नुहोस् त, मर्ज एन्ड सेन्टर, यहाँ क्लिक गर्नुहोस्। यसलाई पनि म मर्ज गर्न चाहन्छु दुईटा सेललाई, त्यसपछि यहाँ के त, यहाँ क्लिक गरेर मर्ज गरौँ, मर्ज एन्ड सेन्टर। यतिलाई पनि मर्ज गर्न चाहन्छु, त्यसपछि यहाँ के त मर्ज, यहीँ क्लिक गर्दा नि भयो। अलि यता आउँ, त्यसपछि यो दुईटालाई मर्ज गर्न चाहन्छु। अब यसलाई एकैचोटि मर्ज गर्न पनि सक्छौँ, सेलेक्ट गरौँ, त्यसपछि किबोर्डमा रहेको कन्ट्रोल प्रेस गरौँ। यसरी हामी के गरौँ, मल्टिपल सेलहरूलाई एकैचोटि मर्ज गर्न पनि सक्छौँ। अब यहाँ डाइरेक्टली के गरौँ, मर्ज गरिदिउँ। अलिकता सानो गरौँ साइज, जुम। ल, अब यसो गर्दा मैले सबै यो बिचमा छैन, यसलाई सेलेक्ट गरौँ सबैलाई, र यो भर्टिकल पनि सेन्टर गरौँ, हरिजेन्टल पनि सेन्टर छ नै अहिले, छैन भने क्लिक गरौँ। ल, सेन्टर छ। अब यो मैले हेडिङ लेखेँ, यसलाई हेडिङलाई सबैलाई सेलेक्ट गरौँ र यसको के त बोर्डर राखिदिउँ। बोर्डर अलिकता थिक राखिदिउँ, बाहिरको बोर्डर अलिकता के त बाक्लो बन्न जान्छ, र यसको भित्रको के त अल बोर्डर्स गर्दाखेरि के त फेरि बाहिरको पनि सानो बन्छ, फेरि अल बोर्डर गरौँ, फेरि पनि बाहिरको अलिकता मोटो गरिदिउँ। यसो गर्दा ठिक गरिदिउँ, भित्रको पनि भयो बाहिरको पनि भयो। र यसलाई सिलेक्ट गरौँ र अलिकता के त यो ब्याकग्राउन्डको कलर अर्कै खालको राखिदिउँ, कस्तो राख्न मनपर्छ यहाँले राख्न सक्नुहुन्छ, यस्तो मन पर्यो। ओके, अब यो त हेडिङ भयो। अब त्योभन्दा तलको के त बोर्डर राख्ने, ब्याकग्राउन्ड राख्ने यसलाई गर्न सक्नुहुन्छ। अहिले मैले केही पनि राखिनँ। अब यहाँ यसलाई मैले सिरियल नम्बर 1 2 3 यसरी लेखेर पनि गर्न सकियो। अटोमेटिक आओस् भन्नको लागि के गर्न सकिन्छ, 1 लेखिदिएर त्यसपछि यहाँ बस्ने, कन्ट्रोल दबाउने, त्यसपछि यसरी तानिदिन सकिन्छ। अहिले म 8 सम्म राखिदिएँ। अब यहाँ नाम लेख्न सक्नुहुन्छ यहाँले, नाम अहिले कुनै नाम CCDD EFF GG HH लेखेँ, ल यो नाम लेखेँ। अब यहाँ मार्क्स लेख्न सक्नुहुन्छ, भ्यालुहरू राख्नुहोस्। यसरी यहाँले भ्यालु राखेर के त यहाँ काम गर्न सक्नुहुन्छ। अहिले मैले जस्ट डिजाइन मात्रै गर्न चाहेको हो, यसलाई अरू कामहरू अहिले नहेरौँ, सेलेक्ट गरौँ। यसलाई पनि बोर्डर राख्न चाहन्छु म, यतिलाई सेलेक्ट गर्छु। अब यहाँ गएर के गर्छु, सुरुमा अल बोर्डर्स गरिदिन्छु, अनि बाहिरको बोर्डर चाहिँ के हुन्छ, बाहिरको बोर्डर चाहिँ सानै हुन्छ। अब सेलेक्ट गरेर फेरि के त थिक आउटसाइड बोर्डर्स गरिदिन्छु। यसो गर्दा के हुन्छ, बाहिरको बोर्डर अलिकता मोटो हुन्छ। अब हेडिङ लेखौँ, यहाँ सबभन्दा माथि गएर स्टुडेन्ट मार्क लेजर भनिदिन्छु। ल अब काठमाडौँ नेपाल भनिदिन्छु। अब यतिलाई सबैलाई सेलेक्ट गरौँ, यो दुई यतिलाई सेलेक्ट गरौँ र तल्लोलाई पनि सेलेक्ट गरौँ। अब यो मर्ज एन्ड सेन्टरले चाहिँ के गर्छ भन्नुहुन्छ भने यसले दुईटा वा जति सेलेक्ट गरेको छ त्यो सेलहरूलाई एउटै सेल बनाउँछ। 10वटा सेल, 20वटा सेल, 5वटा रो, 10वटा कोलम, जतिवटा रोज भए पनि जतिवटा कोलम भए पनि यसले के गर्छ, एउटै बनाउँछ। यहाँ चित्रबाट पनि देखाइएको छ। तर यहाँ अर्को के छ, मर्ज यो एक्रोस भनेको छ। यो भनेको चाहिँ के हो भने यसले सबै सेल्सहरूलाई एउटै नबनाएर यसले के त जति पनि कोलम्सहरूलाई मात्रै, कोलमहरूलाई मात्रै के गर्छ, एउटै बनाउँछ। रोहरूलाई यसले के गर्दैन, मर्ज गर्दैन। जस्तो उदाहरणको लागि अहिले म अलिक तल जान्छु, जस्तो यतिलाई मैले सेलेक्ट गरेको छु अनि यहाँ गएर यो मर्ज एन्ड सेन्टर गरेको छु नि यो सबै सेलेक्ट हुन्छ। यो पनि यो दुईटा रोलाई नै एउटै बनायो, यहाँ एउटा दुईटा तिनवटा कोलमलाई पनि एउटै बनायो। तर मैले यसरी सेलेक्ट गरेको छु अनि यहाँनिर यहाँ गरेको छु मर्ज एक्रोस गऱ्यो भने के हुन्छ, हेर्नुहोस् है, यो तिनवटा रो तिनटै रो भएको छ तर कोलम मात्रै एउटा भएको छ। यसरी यो मर्ज एक्रोसले त्यो काम गर्छ। यहाँ त्यो गरिदियो भने के हुन्छ, सजिलो भयो। अब यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट गर्छु, त्यसपछि यहाँ गएर के गर्छु, मर्ज एक्रोस गरिदिन्छु। हेर्नुहोस् त, यो दुईटा रो त दुईटै रो भयो, कोलम्सहरू मात्रै एउटै बन्यो। यसलाई अलिकति हाइट बढाइदिउँ हैन, यसको पनि अलिकति बढाइदिउँ। अब यसलाई दुईटालाई भर्टिकल पनि सेन्टर, हरिजेन्टल पनि सेन्टर। यसलाई यसको साइज अब म के त बढाइदिन्छु। हेर्नुहोस् त, यसको साइज बढाइदिन्छु, बोल्ड पनि गरिदिन्छु, अन्डरलाइन पनि गरिदिन्छु, यसलाई अलिकता बढाइदिन्छु र इटालिक गरिदिन्छु। ल यो भयो, अलिकता मात्रै बढाइदिन्छु एक स्टेप। ल यो भयो। अब यसलाई प्रिन्ट प्रिभ्यू गरेर हेरौँ। प्रिन्ट गर्नुभन्दा अगाडि पहिला यसको पेज लेआउट गरौँ, पेपरको साइज A4 नै गरौँ, A4 गरौँ, त्यसको ओरिएन्टेसन के गरौँ, ल्यान्डस्केप गरौँ र पोर्ट्रेट गर्दा अहिले ल्यान्डस्केप नगरौँ। हेर्नुहोस् है, अब त्योभन्दा अगाडि प्रिन्ट प्रिभ्यू गरेर हेरौँ। हेर्नुहोस् त, प्रिन्ट प्रिभ्यू गर्दाखेरि अब यसलाई यहाँ क्लिक गरौँ। यो यसो गर्दा के हुन्छ, सबै आयो त? यसलाई हेर्नुहोस् है, सबै आयो त? आएन। रिजल्ट मसम्म आयो, त्योभन्दा उताको काटियो। यसलाई म के गरिदिन्छु, ब्याक आउँछु। अब त्यो हेर्नुहोस् त, यहाँबाट पनि देखियो। यसलाई अझै सानो जुम बनाएर हेऱ्यो भने के हुन्छ, यतिसम्म भयो, यति काटियो, तिनवटा कोलम चाहिँ काटियो। अब यो नकाटियोस् भन्नलाई के गर्न सकिन्छ, यहाँबाट चाहिँ यतिसम्म आओस् भन्नको लागि विभिन्न तरिकाबाट यसलाई मिलाउन सकिन्छ। अब एउटा तरिका के गर्दैछौँ भने यसलाई पेज यसमा गएर यसको ओरिएन्टेसनमा गएर के गरौँ, ल्यान्डस्केप गरौँ। ल्यान्डस्केप गर्ने बित्तिकै के हुन्छ, यो ठ्याक्कै अटिहाल्यो। सानो बनाएर हेर्नुहोस् त, अटिगयो। किन? किनभने ल्यान्डस्केप गर्दाखेरि तेर्सो हुन्छ, तेर्सो हुँदाखेरि अटिहाल्छ। विशेष गरी स्टुडेन्ट मार्क लेजर ल्यान्डस्केपमा राम्रो हुनसक्छ। अब यो यतिलाई फेरि मर्ज गरेको रहेन रहेछ, सिलेक्ट गरौँ, होममा गएर यसलाई के गरौँ, यहाँ गएर मर्ज सेल गरिदिउँ, मर्ज एन्ड सेन्टर। यसलाई यो हेडिङ हो, त्यसैले यसलाई बोल्ड पनि गरिदिन्छु, बोल्ड पनि गरिदिएँ। ल यसरी हामी के मिलाउन सक्छौँ। र यहाँ अर्को कुरा, जस्तो इङ्ग्लिस, नेपाली, म्याथ, साइन्सलाई अलिकता यो अर्कै डिजाइन गरौँ। अब यो ओरिएन्टेसन अन्तर्गतको यो के त, यो रोटेट टेक्स्ट अप भनेको छ, यस्तो खालको बन्छ। यसो गर्दाखेरि अब यति कोलमलाई मैले सिलेक्ट गरेँ, अलिकता ठिक्क साइज गरिदिएँ। यसरी सिलेक्ट गरेर चाहिँ कोलमको साइज बढाउँदाखेरि चाहिँ सबैको कोलमको साइज विड्थ चाहिँ इक्वल बन्न जान्छ। अब यसलाई सेन्टर पनि गरिदिउँ, दुवै भर्टिकल पनि हरिजेन्टल पनि। यसरी हामी के गर्न सक्छौँ, भ्यालुहरू राखेर डिजाइन गर्न सक्दछौँ। यो भयो कम्प्लिट एउटा स्टुडेन्ट मार्क लेजर, एउटा स्याम्पल डिजाइन। एउटा रियल पर्पजको लागि त यो कम्प्लिट भएको छैन, तर के त हामीले एउटा जेनरल एउटा स्टुडेन्ट मार्क लेजर बनाउन सक्दछौँ यो यसरी डिजाइन गरेर। यति नै।